यहाँ चाहिँ 6-6 महिनामा बढ्छ है साथीहरू। स्यालेरी चाहिँ रोमानियामा लगायत युरोपियन कन्ट्रीहरूमा चाहिँ प्रायः 6-6 महिनामा स्यालेरीहरू बढ्छ है, त्यो भन्न चाहन्छु आउँदै गरेको साथीहरूलाई है। हेलो हेलो साथीहरू, दर्शन नमस्ते, लासो फ्याफुल्ला तारेमाम झोरले सबैजना आरामै सन्चै हुनुहुन्छ होला पक्कै पनि होइन। म पनि एकदमै ठिकठाक छु हजुरहरूकै माया अनि साथ सपोर्टले। हजुरहरू पनि सधैँभरि खुसी रहनु, सुखी रहनु, स्वस्थ रहनु भन्न चाहन्छु। फेरि पनि आफ्नै क्याम्पमा छ, यो पछाडिको क्याम्प चाहिँ हाम्रो हो है। आफ्नै क्याम्प बसेर भिडियो बनाउँदैछु। भर्खर ड्युटीबाट आएको है, छोटो भिडियो बनाउँ कि भनेर भिडियो बनाउँदैछु। मेरो भिडियोहरूमा कमेन्ट धेरै आएको थियो अनि त्यसकै आधारमा रहेर आज भिडियो बनाउँदैछु है। आजको विषय के छ भन्ने कुरा तपाईँले मेरो टाइटल र थम्बनेल थाहा पाइसक्नुभयो होला। आजको मौसम चाहिँ यस्तो छ, आज घाम पनि त्यति लागेन, हल्का हल्का लागेको छ है। आजको मौसम चाहिँ यस्तो छ साथीहरू। विषय तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो होला मेरो टाइटल र थम्बनेल हेरेर। आजको विषय छ रोमानियामा चाहिँ कति कति महिनामा सेलेरी बढ्छ, कति वर्षमा सेलेरी बढ्छ भनेर धेरैजनाको प्रश्न थियो है। धेरैजनाको प्रश्न थियो। आज यसै विषयमा गएर कुरा गर्छौँ। मैले यसको बारेमा भिडियो बनाउनु पाएको थिइनँ, छोटो समय लिएर भिडियो बनाउँदैछु। भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पनि लाइक, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नुहोला। सब्सक्राइब अल गर्नुहोला। सब्सक्राइब गरिसकेपछि मैले डेली इन्फर्मेसन भिडियोहरू लिएर आउने छु हजुरको सामु प्रायः है। रोमानियाको इन्फर्मेसन भिडियोहरू लिएर आउनेछु, आएको पनि छु। अनि आजको विषयतर्फ लाग्छौँ है त साथीहरू। आजको विषय के छ भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ, विषयतर्फ लाग्छौँ है त। धेरैजनाको प्रश्न के थियो भने रोमानियामा चाहिँ स्यालेरी कति कति महिनामा बढ्छ, कति कति वर्षमा बढ्छ कि के हो कस्तो हो भन्नुभएको थियो है। आज यसै विषयमा यो धेरैजनाको प्रश्न पनि थियो है। अनि आज यसै विषयमा रहेर हामी कुराकानी गर्छौँ। रोमानियामा लगायत युरोपियन कन्ट्रीहरूमा चाहिँ त्यहाँको गभर्मेन्टको रुल चाहिँ के हुन्छ भने 6-6 महिनामा स्यालेरी बढ्ने हुन्छ कि है। 6-6 महिनामा स्यालेरी बढाउँछ गभर्मेन्टको रुल्स अनुसार। अब तपाईँको कम्पनीले चाहिँ त्यो गभर्मेन्टको रुल्स फलो गर्छ कि गर्दैन, म्याक्सिमम् कम्पनीले फलो गर्नै पर्ने हुन्छ है, फलो गर्नै पर्ने हुन्छ। अनि रोमानियामा चाहिँ 6-6 महिनामा स्यालेरी इन्क्रिज हुन्छ, गभर्मेन्टले बढाउँछ है, गभर्मेन्टले बढाउँछ। अनि तपाईँको कस्तो कम्पनीमा हुनुहुन्छ, सप्लाई कम्पनीमा हुनुहुन्छ भने रुल्स फलो गरे पनि अनि दिन्न है, जति बढाएको थियो त्यति दिन्न, ट्याक्सेस काटेर पनि लगायत त्यति दिन्न है। डाइरेक्ट कम्पनीमा पर्नु भएको छ भने चाहिँ ठिकै दिन्छ, ट्याक्सेस काटेर पनि राम्रै दिन्छ है। तर तपाईँको कम्पनीले चाहिँ कतिको फलो गर्छ भन्ने कुरा पनि हो। तर रोमानियामा चाहिँ त्यही हो, 6-6 महिनामा सेलेरीहरू चाहिँ बढाउँछ, इन्क्रिज गर्छ गभर्मेन्टले। र लगायत युरोपियन कन्ट्रीहरूमा चाहिँ यो युरोपियन युनियनको नै हो कि, युरोपियन युनियनले नै हो 6-6 महिनामा कर्मचारीको सेलेरी बढाउने गर्दछ, त्यो भन्न चाहन्छु है। धेरै साथीहरू कन्फ्युजमा हुनुहुन्थ्यो कि के रोमानियामा कति वर्षमा पछि स्यालेरी बढाउँछ, कति कति वर्षमा भन्नुभएको थियो। अनि यही हो, मैले भनिसकेको छु, 6-6 महिनामा स्यालेरी बढाउँछ। तर तपाईँको कम्पनीले चाहिँ अब कस्तो रुल्स फलो गर्छ कि गर्दैन, के के गर्छ, यस्तो कुरा पनि आउँछ है, यस्तो कुरा पनि आउँछ। रुल्स कतिको फलो गर्छ अनि फलो गरे अनुसार अब कर्मचारीलाई कतिको सेलेरीहरू दिन्छ है, रुल्स फलो गरे अनुसार त्यसमा नै भर पर्छ है साथीहरू। त्यो भन्न चाहन्छु है, म चाहिँ त्यो भन्न चाहन्छु। र आउँदै गरेको साथीहरूलाई धेरैजनाको प्रश्न थियो अनि यही भएर भिडियो बनाएको यो खासमा है। धेरैजनाले कति छ रोमानियामा सेलरी, कति वर्षमा बढ्छ, कतिको इन्क्रिज गर्छ भनेर प्रश्न सोध्नु भएको, त्यसैले यो भिडियो बनाएको है त साथीहरू। त्यही हो साथीहरू है, मैले भनिसकेको छु। मैले अघि नै छोटो भिडियो रहन्छ भनेको थिएँ, यति नै हो साथीहरू। धेरैजनाको प्रश्न जनगुनासो भएको कारणले गर्दा चाहिँ भिडियो बनाएको हो खासमा होइन। के छ त अब रोमानियामा चाहिँ कति महिनामा सेलेरी बढ्छ, कति वर्षमा सेलेरी बढाउँछ गभर्मेन्टले भनेर धेरैजनाको प्रश्न थियो। अनि मैले भनिरहेको छु है, 6-6 महिनामा गभर्मेन्टको रुल्स अनुसार त बढाउँछ गभर्मेन्टले, तर तपाईँको कम्पनीले चाहिँ कतिको फलो गर्छ कि गर्दैन भन्ने कुरामा आउँछ है। त्यो भन्न चाहन्छु आउँदै गरेको साथीहरूलाई। अनि यही हो साथीहरू, यस्तै छ आजको मौसम चाहिँ। आफ्नै क्याम्पमा बसेर भिडियो बनाएको छु, चट्ट लाएर छोटो मिठो भिडियो रहन्छ यो, पक्कै पनि मैले भनिसकेको छु। अनि त्यही हो साथीहरू, 6-6 महिना बढाउँछ। अनि त्यही हो, तपाईँको कम्पनीले कतिको फलो गर्छ भन्ने कुरा हो। भिडियो इन्ड गर्नुपर्छ साथीहरू है, भिडियो इन्ड गर्नुपर्छ। यो चाहिँ हाम्रो क्याम्प हो, यो चाहिँ हाम्रो क्याम्प हो। अनि आज यसरी भिडियो बनाउँछु, भर्खर ड्युटीबाट आएको है। अब धेरैजनाको कमेन्ट देखेर, प्रश्नहरू देखेर मैले भिडियो बनाऊँ कि भनेर तयार पारेर बनाएको थिएँ। अनि thank you so much भन्न चाहन्छु कमेन्टको लागि। अरू धेरै प्रश्नहरू के के छ कमेन्ट गर्नु होला, कमेन्ट गर्नु चाहिँ नछोड्नु होला भन्न चाहन्छु। आउँदै गरेको साथीहरूलाई के के प्रश्न छ सोध्नु होला भन्न चाहन्छु। अब त्यही हो, भिडियो इन्ड गर्छु साथीहरू। अब यस्तै यस्तै रोमानियाको विभिन्न इन्फर्मेसन भिडियोहरू लिएर आउनेछु। मैले हप्तामा दुईवटा तिनवटा लगायत भिडियोहरू हाल्ने गर्छु। अनि thank you so much भन्न चाहन्छु यति धेरै मिठो राम्रो कमेन्ट गर्नु भएकोमा। अनि यस्तै यस्तै भिडियो लिएर आउने बाटोसहित अर्को भिडियोमा भेट्नेछु। च्यानलमा लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला। सब्सक्राइब अल गर्नुहोला। मैले हालेको सम्पूर्ण भिडियोहरू तपाईँहरूकोमा नो आउँछ, सजिलैसँग हेर्न सक्नुहुन्छ भन्दै अर्को भिडियोमा भेट्नेछु साथीहरू। Tata, bye bye.